कोनिचिवा मिनासन। आज चाहिँ हामी चाहिँ लेसन 34 को है भोकाबुलरी, पहिला चाहिँ हामीले भोकाबुलरी राखेर त्यसपछि फेरि पछाडि ग्रामर हाल्थ्यौँ है। अबदेखि चाहिँ तपाईँको भोकाबुलरी सँगसँगै चाहिँ हामीले चाहिँ ग्रामर पनि एकैचोटि एट्याच गरेर हाल्दैछौँ है। र तपाईँको अर्को कुरा फेरि के भने तपाईँको अहिले चाहिँ तपाईँको अब दसैँ सकिसकेको छ होइन। अब खाइगोमा तपाईँ यदि कोही हुनुहुन्छ, एप्लाई गर्न चाहने कोही हुनुहुन्छ भने चाहिँ तपाईँहरूले चाहिँ हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र साथै तपाईँको ब्याचलर भिजाको लागि एकदम धेरै डिमान्डहरू छ अहिले मसँग, होटल र तपाईँको खाइस्यामा गएर एकदम धेरै नै डिमान्ड छ मसँग है। यदि ब्याचलर भिजामा पनि जानलाई कोही इन्ट्रेस्टेड हुनुहुन्छ भने होइन, त तपाईँहरूले हामीलाई चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। अब हामी सुरुमा अब भोकाबुलरीतिर गइहालौँ होइन। अब तपाईँको होइन, अब एक नम्बरमा छ तपाईँको के छ भने मिगाकी मास छ। मिगाकी मास भनेको चाहिँ के हो? माझ्नु हो है। मिगाकी मास भनेको माझ्नु, केलाई माझ्नु त? हा हो मिगाकी मास भनेको छ होइन, दाँतलाई चाहिँ माझ्नु भन्ने हुन्छ है। अब अर्को छ तपाईँको कुमिताते मास भनेको चाहिँ मिलाउनु है, कुनै पनि कुराहरू मिलाउनु अथवा चाहिँ जोड्नुलाई त्यो भन्छ है। ओरिमास भनेको भाँच्नु अथवा चाहिँ भाँचिनु भन्ने हुन्छ है। अब किगाचुकी मास भनेको चाहिँ तपाईँको के हो? ध्यान दिनु, ख्याल गर्नु भन्ने हुन्छ। चुके मास भनेको चाहिँ के हो? हाल्नु है। अब यहाँ सोया सस हाल्नु भनेको छ होइन। अब मिचुखारी है, मिचुखारी मास भनेको चाहिँ के हो? फेला पर्नु भन्ने हुन्छ है। अब सिचुमोन सिमास भनेको चाहिँ प्रश्न सोध्नु होइन हो, सिचुमोन सिमास भनेको प्रश्न सोध्नु है। अब सासी मास भनेको चाहिँ के हो? ओढ्नु हुन्छ है। सासी मास भनेको ओढ्नु हुन्छ। जस्तो खासा हो सासी मास भन्यो भने चाहिँ छाता ओढ्नु भन्ने हुन्छ है। तर सासी मास मात्रै त्यसको मिनिङ के हो? ओढ्नु मात्रै भन्ने हुन्छ है। अर्को छ तपाईँको सुपोचु भनेको चाहिँ के हो? स्पोर्ट हो है, खेलकुद हो है। अब कुराबु भनेको चाहिँ के हो? क्लब हो होइन। अब ओच्या खाई भनेको चाहिँ चिया पार्टी भन्ने हुन्छ है। अनि त्यसपछि गएर चाहिँ तपाईँको है अब सुपोचु है, कुराबु भनेको चाहिँ के हो? खेल क्लब है, गेमको क्लब हो है, बुझ्नुभयो नि। अब जू भनेको चाहिँ के हो? चित्र है, चित्र है। अब त्यसपछि गएर अब हाम्रो अर्को छ तपाईँको सेचुमेइस्यो छ। सेचुमेइस्यो भनेको चाहिँ विवरण पुस्तिका अथवा चाहिँ निर्देशन भन्ने कुरा हुन्छ। र तपाईँहरूले हेर्न सक्नुहुन्छ, तपाईँहरू यदि चाहिँ तपाईँहरूलाई चाहिँ यस्तो फुल भिडियो चाहिन्छ भने है, जस्तो हामीले टिकटकमा फेसबुकमा थोरै मात्रै राखिएको हुन्छ होइन, यदि तपाईँहरूलाई फुल भिडियो चाहिन्छ भने चाहिँ तपाईँहरूले चाहिँ यहाँ हेर्नु जापानिज ल्याङ्ग्वेज 1994, यो चाहिँ हाम्रो चाहिँ अफिसियल युट्युब च्यानल हो है। यदि तपाईँहरू चाहिँ अब तपाईँहरूलाई फुल भिडियो चाहिन्छ, ग्रामरहरू सबै चाहिन्छ, हामीले चाहिँ इन्टरभ्यू तयारी क्वेसनदेखि लिएर तपाईँको खाइगोको भयो तपाईँको होइन, अनि त्यसपछि गएर चाहिँ तपाईँको अब फुड सर्भिसको भयो होइन, अनि सबैको इन्टरभ्यू क्वेसनहरू लगभग लगभग सबै सिउमीको छ, नेपालको बारेमा छ, धेरै कुराहरू छ। तपाईँहरूलाई चाहिन्छ भने चाहिँ तपाईँ चाहिँ यही युट्युब च्यानलमा गएर चाहिँ हेर्न सक्नुहुन्छ है। यसमा चाहिँ तपाईँको मोर देन 99 भिडियोजहरू छन् होइन। अब यसले गर्दाखेरि ट्याक्क 100 भिडियो पुग्न जान्छ होइन। र तपाईँको चाहिँ मिनानो नियोङ्गोको तपाईँको लेसन 33 सम्मको चाहिँ सम्पूर्ण तपाईँको ग्रामर कुराहरू पनि है, भोकाबुलरी र ग्रामर चाहिँ यसमा चाहिँ तपाईँले पाउन सक्नुहुन्छ। र साथै तपाईँको हाम्रो अफिसियल हेर्नुहोस् तपाईँको फेसबुक है, फेसबुक चाहिँ तपाईँको चाहिँ आइडी चाहिँ हाम्रो यो हो। र यसमा चाहिँ तपाईँले चाहिँ है अब तपाईँलाई आफूलाई इच्छा लागेका कुराहरू होइन, अनि केही कुराहरू सोध्नु छ या तपाईँले केही कुरा भन्नु छ भने तपाईँले यसमा पनि तपाईँहरूले चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ र हाम्रो चाहिँ तपाईँको फेसबुकलाई पनि फलो गर्न सक्नुहुन्छ। र तपाईँको यो चाहिँ हाम्रो चाहिँ तपाईँको यो फेसबुक पेज हो होइन, यो पेजमा पनि तपाईँहरूले फलो गर्न चाहिँ सक्नुहुन्छ नयाँ नयाँ अपडेटको लागि है त। ल यही नै हो हाम्रो तपाईँको होइन। र यति भन्दै अब फेरि हामीहरू जाउँ तपाईँको फेरि है, अर्को छ तपाईँको नोरी। नोरी भनेको चाहिँ टाँस्ने है, टाँस्ने है, टाँस्ने गोद है। अनि कुरु भनेको कालो भयो, सिरु भनेको चाहिँ सेतो भयो। कुरो भनेको कालो, सिरो भनेको के हो? सेतो है। अब के छ तपाईँको आँखा भनेको रातो भयो भने आओ भनेको चाहिँ के हो? निलो भन्ने हुन्छ है अर्थ है। कोन भनेको चाहिँ के हो? गाढा निलो भन्ने हुन्छ है। अनि किरु भनेको चाहिँ, किरो भनेको चाहिँ के हो? पहेँलोलाई किरो भन्छ है। अब अर्को छ तपाईँको च्याइरो। च्याइरो भनेको चाहिँ हो खैरो है, ब्राउन कलरलाई च्याइरो भन्छ। अनि स्याउ भनेको चाहिँ तपाईँको के हो? सोया सस भन्ने हुन्छ है। अब है सोसु भनेको चाहिँ के हो? चटनी, ससलाई भन्छ। युबे भनेको चाहिँ हिजो बेलुकी भन्नुलाई चाहिँ युबे भन्छ है तपाईँको है। अर्को फेरि साक्की भनेको चाहिँ तपाईँको अलिकति अघि भन्नुलाई चाहिँ साक्की भन्छ। माजु भनेको चाहिँ सुरुमा अथवा चाहिँ पहिला भन्ने अर्थ दिन्छ है माजुले है। सोरेकारा भनेको त्यसपछि भन्ने अर्थ दिन्छ है। अब ओक्याकु भनेको चाहिँ तपाईँको पाहुना अथवा चाहिँ ग्राहक भन्ने हुन्छ है। त्यसमा जहिले पनि ओक्याकुको पछाडि चाहिँ हामीले सान अथवा चाहिँ सामा थपिन्छ, ओक्याकु सामा पनि थपिन्छ भने ओक्याकु सान पनि थपिन्छ है। अनि यात्तो भनेको चाहिँ तपाईँको अन्त्यमा अथवा चाहिँ बल्ल तल्ल यात्तो है। अनि त्यसपछि अर्को छ तपाईँको खाना राजु भन्छ। खाना राजु भनेको चाहिँ के हो? अवश्य अथवा चाहिँ तपाईँको पक्का भन्ने अर्थ दिन्छ यसले है। अनि त्यो अर्को छ तपाईँको अब जेत्ताइनी। जेत्ताइनी भनेको है निश्चय नै अथवा चाहिँ पक्कै, नकारात्मक क्रियासँग प्रयोग हुन्छ है यो है फेरि जहिले पनि। अब ज्यौजुनी भनेको राम्रोसँग अथवा चाहिँ कौशलतापूर्वक भन्ने हुन्छ है। अब देकिरु दाके भनेको चाहिँ के हो? देकिरु दाके भनेको सकेसम्म भन्ने हुन्छ। एकदमै इम्पोर्टेन्ट छ है, एकदमै तपाईँको यो लेसनमा तपाईँको यो ग्रामर यो मिनिङहरू चाहिँ तपाईँको एकदमै इम्पोर्टेन्ट छ है। तपाईँको यो डेली कन्भर्सेसनमा पनि एकदमै आउने खालको छ है यो। देकिरु दाके भयो होइन, अनि त्यसपछि गएर खाना राजु भयो होइन, अनि त्यसपछि गएर यात्तो भन्ने होइन, एकदमै राम्रोसँग चाहिँ पढ्नु होला है। अर्को छ तपाईँको अब कोनोगोरु भनेको चाहिँ तपाईँको अचेल अथवा हाललाई चाहिँ तपाईँको कोनोगोरु भन्छ होइन। अब गुरामु भनेको चाहिँ ग्राम भयो, गुरामुलाई है। अब सेन्ची भनेको चाहिँ सेन्टिमिटर भन्ने हुन्छ, मिरी भनेको चाहिँ मिलिमिटर भन्ने हुन्छ है। अनि त्यो इज्यौ भनेको चाहिँ भन्दा बढी भन्ने हुन्छ, नानी नानी इज्यौ, अब यो भन्दा बढी त्यो भन्दा बढी भन्ने हुन्छ है, भन्दा बढी भन्ने हुन्छ है। अनि त्यसै गरेर इखा भनेको चाहिँ भन्दा कम भन्ने हुन्छ, यहाँ खान्जी पनि दिएको छ होइन। अब अर्को छ तपाईँको अब ओच्याओ है, अब तातेमास है। ओच्याओ तातेमास भनेको के हो? चिया बनाउनु भन्छ है, जापानी शैलीमा चाहिँ चिया बनाउनु भन्ने हुन्छ है। अब सादौ भनेको चाहिँ चिया समारोहलाई चाहिँ सादौ भन्छ है। अब ओयाको है, ओयाको दोनबुरी भन्छ। ओयाको दोनबुरी भनेको चाहिँ कुखुरा र अन्डा भएको है भातको परिकार है, मासु र अन्डा भएको भातको परिकारलाई भन्छ। अब अर्को छ तपाईँको फेरि यो कस्तो भने कुखुरामा चाहिँ तपाईँको भित्रपट्टि भात र अन्डा बनाएको परिकार हो है त्यो है। अब जाइर्यौ भनेको चाहिँ तपाईँको सामग्री भन्ने हुन्छ है, जाइर्यौ भन्दा बित्तिकै के हो? सामग्री भन्ने हुन्छ। अब तामानेगी भनेको चाहिँ तपाईँ के हो? प्याजलाई तामानेगी भन्छ है। अर्को छ तपाईँको होइन अब सानबुन्नो है इची, सानबुन्नो इची भनेको चाहिँ अथवा चाहिँ योनबुन्नो इची है, सरी सान भनेको छु, योनबुन्नो इची भनेको चाहिँ तपाईँ के हो है, चौथाइको है, एक चौथाइको एक भाग भन्नु खोजेको है, बुझ्नुभयो नि। एक चौथाइको एक भाग भन्नेलाई चाहिँ तपाईँको के भन्छ? सानबुन्नो इची भन्छ है। अनि च्यौ है, अब च्यौमी रेउ भन्छ। च्यौमी रेउ भनेको चाहिँ मसला हो है, च्यौमी रेउ भनेको चाहिँ मसला हो, स्वाद दिन प्रयोग हुने चिजहरू, मसला जन्य पदार्थहरू भन्ने हुन्छ है यसको अर्थ है। अर्को छ तपाईँको नाबे भनेको चाहिँ भाँडो अथवा चाहिँ पात्र भन्ने हुन्छ। हि भनेको आगो हो। खाके मास भनेको चाहिँ तपाईँको है राख्नु भन्ने हुन्छ है। अब हि नि खाके मास भनेको चाहिँ आगोमा राख्नु भन्ने हुन्छ है। अब निमास भनेको उमाल्नु अथवा चाहिँ कुनै पनि परिकारलाई पकाउनु भन्ने हुन्छ। अब नियमास भनेको चाहिँ उम्लिनु अथवा चाहिँ पाकिनु भन्ने हुन्छ है। जस्तो हामीले खाना बसाल्यौँ, त्यो उम्लियो अथवा चाहिँ त्यो पाक्यो भने चाहिँ त्यसलाई के भन्छ? नियमास भनेर भन्छ। अब जाउँ हामी चाहिँ सरी, अब हामी चाहिँ जाउँ कता? भोकाबुलरीतिर जा सकियो। अब हाम्रो चाहिँ ग्रामरतिर जाउँ है। सुरुमा ल तपाईँको है लेसन 34 मा सबैभन्दा सुरुमा चाहिँ नानी नानी बा भन्छ है। यो बाले के अर्थ दिन्छ भने यदि गरे भने है, यदि होइन गरे भने, यदि डट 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 गरे भने, यदि काम गरे भने, यदि पढे भने, यदि हिँडे भने होइन, यदि पानी पर्यो भने, यदि चाहिँ तपाईँ खाना डढ्यो भने भनेर यदि नानी नानी अनि त्यसपछि गरे भने भन्ने हुन्छ। जस्तो रेबुन हेरौँ हामीले होइन। अब हेर्न सक्नु तपाईँको आमेगा फुरेबा है, आमेगा फुरेबा अब सानपा ओ यामेमास भन्छ। भनेको यदि पानी पर्यो भने है, यदि पानी पर्यो भने के हिँड्न छोड्छु भनेको है। अहिले म हिँडिरहेको छु, यदि पानी पर्यो भने चाहिँ म चाहिँ हिँड्न छोड्छु भनेको है। दुई नम्बरमा हेर्न सक्नुहुन्छ तपाईँको होइन। अब ओखानेगा भन्छ है, ओखानेगा है आरेबा है कुरुमा ओ खाइमास भन्छ है। भनेको ओखानेगा आरेबा कुरुमा ओ खाइमास भनेको यदि पैसा भयो भने चाहिँ के गर्छु त, यदि पैसा भए गाडी किन्छु भनेको है। यदि भयो भने चाहिँ यो गर्छु भन्न खोजेको है। अर्को छ तपाईँको बेन्क्यौ है सुरेबा, बेन्क्यौ सुरेबा है अब निहोन गोगा ज्यौजुनी नारीमास भन्छ। यदि पढे भने चाहिँ जापानिज भाषामा चाहिँ राम्रो हुन्छ भनेर भनेको है। यदि पढे भने चाहिँ जापानिज भाषामा म के हुन्छु, राम्रो हुन्छु भनेर भनेको है। अब अर्को छ तपाईँको अब यासुकेरेबा है, यासुकेरेबा सोनो फुकु हो हैन खाइमास है। अब यासुकेरेबा भनेको चाहिँ यदि सस्तो भयो भने चाहिँ के सोनो फुकु है, त्यो कपडा चाहिँ के गर्छु त खाइमास किन्छु भन्न खोजेको है, बुझ्नुभयो नि। अर्को छ अब तपाईँको है अब सिजु खानारा है, सिजु खानारा अब योकुनेमोरे है, एकुनेमोरे मास भन्छ। योकुनेमोरे मास भनेको चाहिँ है अब योकु भनेको चाहिँ राम्रोसँग भयो। अब नेमुरेमास भनेको चाहिँ सुत्न सक्छु भनेको है। भनेको यदि शान्त भयो भने चाहिँ हैन, सिजु खानारा भनेको चाहिँ यदि तपाईको शान्त भयो भने चाहिँ राम्ररी सुत्न सक्छु भनेको है। अब दोस्रो प्याटर्न पढ्छौँ हामीले चाहिँ है, बा इ देश नानी नानी बा इ देश भनेको चाहिँ तपाईको यो के हुन्छ, गरे हुन्छ अथवा चाहिँ गर्नु चाहिँ राम्रो हुन्छ भन्नु खोजेको है। यो गरे हुन्छ अथवा चाहिँ यो गर्दाखेरि पनि अथवा चाहिँ यो गर्नु पनि के हो त राम्रो हुन्छ भन्ने कुरा दिन्छ। जस्तो अब रेबुनतिर जाउँ हामीहरू तपाईँको हैन। अब नेचुगा है, नेचुगा अब आरेबा है, नेचुगा आरेबा अब बेउइन ए हैन, अब इकेबा इदेश भन्छ है। ज्वरो भयो भने, ज्वरो भए चाहिँ अस्पताल जानु चाहिँ के हो त राम्रो हुन्छ भनेको। यदि ज्वरो आएको छ भने अस्पताल जाँदाखेरि चाहिँ राम्रो हुन्छ भन्न खोजेको है। 2 नम्बरमा हेर्न सक्नुहुन्छ तपाईँको चुखारे तारा भन्छ है। चुखारे तारा थाक्दाखेरिमा चाहिँ है यासुमेबा इदेश आराम गरे चाहिँ राम्रो हुन्छ अथवा चाहिँ आराम चाहिँ गर्दा हुन्छ भन्न खोजेको है। अब अर्को छ तपाईँको वाखारा नाइ है, वाखारा नाकेरेबा है। वाखारा नाकेरेबा भनेको चाहिँ नबुझे पार है, नबुझे पार तपाईँको सेन्सेइनी भनेको चाहिँ शिक्षकलाई चाहिँ हैन अब किकेबा इदेश सोध्नु चाहिँ के हुन्छ त राम्रो हुन्छ। यदि नबुझी नहुने भए पार चाहिँ शिक्षकलाई सोध्नु चाहिँ राम्रो हुन्छ अथवा चाहिँ नबुझे पार चाहिँ तपाईँको शिक्षकलाई सोध्नु चाहिँ राम्रो हुन्छ भन्न खोजेको है। अर्को छ तपाईँको हिमानारा भनेको चाहिँ फुर्सद भए हैन, अब होन ओ भनेको चाहिँ किताब चाहिँ तपाईँको हैन अब योबेबा इदेश भन्छ है। अब योमेबा इदेश भनेको चाहिँ के हो, किताब चाहिँ पढे चाहिँ राम्रो हुन्छ के। यदि म फ्री छु भने, म यदि खाली छु भने मैले किताब पढ्दा चाहिँ के हुन्छ त राम्रो हुन्छ भनेको है। अब सिनपाइसी है नाकेरेबा भन्छ, सिनपाइसी नाकेरेबा है अब गेनकिनी नारीमास्यो चिन्ता नगरे स्वस्थ हुन्छ है। बिरामी भयो भने चिन्ता नगर्ने, चिन्ता नगरिकन बस्यो भने अटोमेटिकली स्वस्थ भइन्छ भन्न खोजेको है। अर्को छ तपाईँको अब नानी नानी बा, फेरि त्यसपछि गएर नानी नानी होदो भन्छ है। बा नानी नानी होदो भनेको चाहिँ है गरे जति हैन अथवा चाहिँ गरे त्यति हैन है, त्यति चाहिँ अनि त्यसै हुन्छ भन्ने हुन्छ है। होदोले चाहिँ हुन्छ, यति गरे यस्तो हुन्छ भन्ने कुरा देखाउँछ हैन। अब रेबुन हेर्न सक्नुहुन्छ तपाईँको बेन्क्यौ है, बेन्क्यौ सुरेबा सुरु होदो हैन। अब निहोन गोगा हैन, निहोन गोगा हैन के भन्छ जेउजुनी नारीमास, जति धेरै पढ्छु त्यति जापानिज राम्रो हुन्छ हो। जे जति अथवा चाहिँ त्यति गर्यो भने चाहिँ के हुन्छ, हुन्छ भन्ने हुन्छ के यसको अर्थ है। अनि त्यसपछि गएर अब आचुकेरेबा हैन, अब आचुई होदो है, आचुकेरेबा आचुई होदो अब हिरुगा हैन अनि के भन्छ हेर्नु त ओइसी देश, जति धेरै गर्मी हुन्छ त्यति नै के हुन्छ त बिरु हैन, बिरु भनेको के हो बियर हो नि हैन, बिरुगा हैन ओइसी देश त्यति नै के हुन्छ स्वादिष्ट हुन्छ। जति गर्मी हुन्छ त्यति नै के हुन्छ बियर चाहिँ स्वादिष्ट हुन्छ भनेको है। जति एकदम गर्मी हुन्छ नि त्यसमा चिल बियर खायो भने एकदम उ हुन्छ नि त, टेस्टी लाग्छ नि त हैन, त्यो भन्नु खोजेँ है। अब अर्को छ तपाईँको अब ताबेरेबा है, ताबेरेबा ताबेरु होदो है अनि के भन्छ हेर्नु त फुतोरिमास भन्छ है। ताबेरेबा ताबेरे होतो फुतोरिमास भनेको जति धेरै खान्छु त्यति धेरै के हुन्छ फुतोरिमास मोटाउँछु भन्नु अथवा मोटाइन्छ भन्नु खोजेँ है। अब अर्को छ तपाईँको मिरेबा भन्छ है, मिरेबा मिरु होदो है, जति धेरै हेर्छु हैन अब के भन्छ ओमोसिरोई है एइगा देश भन्छ है, भनेको त्यति नै के त रमाइलो चाहिँ के हो फिल्म हो भनेर भनेको है। अर्को छ तपाईँको अब किकेबा है, किकेबा किकु होदो है, जति धेरै सुन्छु है अब के भन्छ यहाँ ओक्कु वाखारीमास भन्छ है, त्यति नै राम्रोसँग चाहिँ बुझ्छु भनेको है। अर्को छ तपाईँको बा इनोनी भन्छ है। बा इनोनी भनेको नानी नानी बा इनोनी भनेको चाहिँ यदि है भए राम्रो हुन्थ्यो, कुनै पनि कुराहरूको चाहिँ हामीले एक्सपेक्टेसन गरेर यो भयो भने चाहिँ राम्रो हुन्थ्यो अथवा चाहिँ त्यो भयो भने चाहिँ राम्रो हुन्थ्यो भन्न खोजिएको है। अब रेबुन हेर्न सक्नुहुन्छ तपाईँको मत्तो है, अब के भन्छ हेर्नु त यासुकेरेबा है, मत्तो यासुकेरेबा इनोनी भनेको चाहिँ अझ सस्तो भए राम्रो हुन्थ्यो हैन हो, अझै सस्तो भए चाहिँ राम्रो हुन्थ्यो भनेको। अब अर्को छ जिखान बा है, जिखान गारेबा इनोनी भनेको समय भएको भए राम्रो हुन्थ्यो हैन, समय भए राम्रो हुन्थ्यो। निहोने इकेरेबा इनोनी जापान जान पाए राम्रो हुन्थ्यो है। अर्को छ तपाईको अब सेन्सेइगा भनेको चाहिँ शिक्षक चाहिँ हैन, अब कोकोनी इरेबा इनोनी भन्छ, शिक्षक यहाँ भए चाहिँ के हुन्थ्यो त राम्रो हुन्थ्यो भन्न खोजेको है। अर्को छ तपाईको अब आताता खा है, आताता खा केरेबा भन्छ। आताता खा केरेबा भनेको चाहिँ तपाईको तातो भए हैन तपाईको इनोनी राम्रो हुन्थ्यो है। अर्को छ तपाईको बायो खात्ता। बायो खात्ता भनेको चाहिँ तपाईको गरेको भए राम्रो हुन्थ्यो, कुनै पनि कामहरू चाहिँ गरेको, यस्तो गरेको भए राम्रो हुन्थ्यो, त्यस्तो गरेको भए राम्रो हुन्थ्यो भन्नलाई चाहिँ यो प्याटर्नको प्रयोग गरिन्छ है। अब यो चाहिँ बायो खा है, बायो खात्ता भन्छ है। बायो खात्ता भनेको चाहिँ तपाईको, अनि यो चाहिँ तपाईको नानी नानी बा हो, अनि त्यसपछि गएर यो खात्ता हो है, नानी नानी बा यो खात्ता है, गरेको भए राम्रो हुन्थ्यो। रेबुन हेर्न सक्नुहुन्छ तपाईको है। अब मत्तो बेन्क्यौ सुरेबा है, मत्तो बेन्क्यौ सुरेबा, अब यो खात्ता भनेको अझ पढेको भए राम्रो हुन्थ्यो भनेको है। अब कुसुरी हो है नोमेबा, कुसुरी ओ नोमेबा यो खात्ता औषधि खाएको भए के हुन्थ्यो, राम्रो हुन्थ्यो भनेको है। अर्को छ तपाईको है अब देनवा सुरेबा, देनवा सुरेबा हैन, अब यो खात्ता फोन गरेको भए राम्रो हुन्थ्यो भनेको हैन। अब अर्को छ तपाईको है अब बासुनी नोरेबा यो खात्ता बस चढेको भए चाहिँ राम्रो हुन्थ्यो। बासुनी नोरेबा यो खात्ता है बस चढेको भए राम्रो हुन्थ्यो। यो चाहिँ तपाईको डेली कन्भर्सेसनमा पनि एकदमै हुन्छ है, एकदम राम्रोसँग ध्यान दिएर गर्नुहोला। अब आनो है, अब त्यसपछि गएर होन हो भन्छ है, त्यो किताब चाहिँ है अब खाए बा यो खात्ता किनेको भए चाहिँ के हुन्थ्यो, राम्रो हुन्थ्यो भनेको है। अर्को छ तपाईको बाखारी। बाखारी भनेको चाहिँ तपाई के हो, मात्र गर्ने है, मात्र गर्ने अथवा चाहिँ सधैँ है। अब सिखासिनाई भन्छ है, सधैँ है। अनि त्यसपछि गएर अब यसमा चाहिँ हामीले चाहिँ रेबुन हेर्न सक्छौँ। अब यो मात्रै गर्ने के, सधैँ यो मात्रै गर्ने के। अब कसैले चाहिँ जस्तो टिभी हेर्ने काम गर्छ, कसैले किताब पढ्ने काम गर्छ, कसैले खाने मात्रै काम गर्छ भनेर यो मात्र गर्ने भनेर है, मात्र गर्ने अथवा चाहिँ सधैँ है, सधैँ तपाईँको डेली जीवनमा चाहिँ गर्ने कुराहरू है। अब यहाँ हेर्न सक्नुहुन्छ तपाईँको अब के छ, तेरेबी हो, तेरेबी हो हैन। अनि त्यसै गरेर मिते बाखारी इमास भन्छ, टिभी हेर्ने मात्रै गर्छ भन्छ है। अर्को छ तपाईँको है आसन्दे बाखारी है, आसन्दे बाखारी हैन। अब इनाइदे बेन्क्यौस है, बेन्क्यौ अब सिनासाई भन्छ। बेन्क्यौ सिनासाई भनेको चाहिँ के हो त तपाईँको है, बेन्क्यौ सिनासाई भनेको त पढ्नै पर्छ, पढ्नुपर्छ भनेको है। अब खेल्ने मात्र नगरी पढ्नुपर्छ है। अब यहाँ तपाईँको नेगेटिभ कहाँबाट आएको थाहा हेर्नु देख्नुभयो नि हैन। अब इनाइदे भनेको चाहिँ नेगेटिभमा लिएर गयो है। अब आसन्दे हैन, अब बाखारी इनाइदे अब बेन्क्यौ नासाई, बेन्क्यौ नासाई भने खेल्ने मात्र नगरी पढ्नुपर्छ है, हामीले पनि त्यही गर्नुपर्छ हैन। अब खारेबा है ताबेते हैन, खारेबा ताबेते बाखारी मास, ऊ मात्र है, ऊ खाने मात्रै गर्छ के, हुन्छ नि कोही खाएको खाइ गर्ने हो त्यस्तै, ऊ खाने मात्रै काम गर्छ। अब नेदे बाखारी है, नेते बाखारी अब इरुतो है, अब बेउकिनी नारीमा सुत्नेमा है, सुत्ने मात्र गरे के भइन्छ त, बिरामी परिन्छ, बिरामी भइन्छ, एक्सर्साइज हुँदैन भन्न खोजेको है। अर्को छ तपाईँको अब कोदोमोवा भन्छ, बच्चा चाहिँ तपाईँको अब नाइते बाखारी मास रुने मात्रै गर्छ भनेको है बच्चा चाहिँ। अर्को छ तपाईँको अब नानी नानी बा इ तो है ओमैमास भन्छ। बा इ तो ओमैमास भनेको चाहिँ मलाई लाग्छ अथवा चाहिँ गरे राम्रो हुन्छ भनेको। मलाई अब मैले आफ्नो कुराहरू चाहिँ केही कुराहरू चाहिँ मैले एक्सप्रेस गर्नु पऱ्यो क्या, मलाई यो राम्रो लाग्छ अथवा चाहिँ तपाईँहरूले चाहिँ यो गरे राम्रो हुन्छ भनेर मैले कसैलाई सजेसन दिएको है यो चाहिँ है। अब चुखारे तारा भन्छ है, थाक्दाखेरि चाहिँ सुकोसी अलिकति चाहिँ तपाईँको अब यासुमे बा इ तो ओमैमास भन्छ है, भनेको चाहिँ अलिकति आराम गरे राम्रो हुन्छ भन्ने लाग्छ है। म अब कसैलाई चाहिँ मैले के भनिरहेको छु भने तपाईँ थाक्नुहुन्छ भने एकैछिन चाहिँ के हुन्छ आराम गर्नु चाहिँ राम्रो हुन्छ। त मलाई आफूले लागेको कुरा चाहिँ मलाई चाहिँ कस्तो लाग्छ भनेर मैले आफ्नो अभिव्यक्ति चाहिँ अरूलाई चाहिँ के गर्छु मैले प्रस्तुत गर्दैछु क्या, मलाई चाहिँ के ठिक लाग्छ मेरो आफ्नो चाहिँ आफ्नो तपाईँको मनको कुराहरू होइन, यस्तो गर्दा ठिक होला जस्तो मलाई जे लाग्छ म त्यो कुरा चाहिँ मैले चाहिँ सेकेन्ड पर्सनलाई चाहिँ भन्दैछु है। अब अर्को छ तपाईँको वाखारा है नाकेरेबा भन्छ, वाखारा नाकेरेबा नबुझे होइन। अब जिस्यो ओ भनेको चाहिँ डिक्सनेरी शब्दकोश चाहिँ तपाईँको चुखाए बा इतो ओमैमास भन्छ है, शब्दकोश प्रयोग गरे राम्रो हुन्छ भन्ने लाग्छ। अब केही कुरा मलाई आएन भने मैले चाहिँ तपाईँको मिनिङहरू मलाई केही आएन भनेपछि मैले चाहिँ डिक्सनेरी चाहिँ हेरेर चाहिँ तपाईँको अब त्यो शब्दकोश चाहिँ हेरेर चाहिँ तपाईँको चाहिँ डिक्सनेरीको प्रयोग गर्नु चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ भनेको है। अब अर्को छ तपाईँको हिमा है, अब दात्तारा भन्छ, हिमा दात्तारा फुर्सद भए होइन। अब के भन्छ हेर्नु यहाँ, अब साम्पो सुरेबा इतो मैमास हिँड्न गए चाहिँ अथवा हिँडडुल गर्न गए चाहिँ राम्रो हुन्छ भन्ने लाग्छ भनेको है। मलाई यस्तो भन्ने लाग्छ उस्तो भन्ने लाग्छ भनेको। अब ताइच्यौगा, ताइच्यौगा भनेको चाहिँ है ताइच्यौगा होइन। अब के छ हेर्नु त वारुकेबा है, वारुकेबा होइन, वारुकेरेबा, सरी यहाँ बिर्सेछु। अब ताइच्यौ है, ताइच्यौगा वारुकेरेबा होइन भनेको चाहिँ स्वास्थ्य खराब भयो भने चाहिँ है वारुकेरेबा वारुएको है। अब वारुकेरेबा स्वास्थ्य खराब भयो भने चाहिँ होइन भए चाहिँ तपाईँको होइन। अब इस्या है, इस्या ए भनेको चाहिँ डक्टर कहाँ चाहिँ होइन। अब इकेबा इतो ओमैमास भन्छ है, इकेबा इतो ओमैमास भनेको चाहिँ डक्टर कहाँ चाहिँ गए राम्रो हुन्छ भन्ने लाग्छ भन्न खोजेको है। अर्को छ तपाईँको मुन्दाइगा आरेबा है, समस्या आइपरेमा समस्या भए चाहिँ तपाईँको सेन्सेनी भनेको चाहिँ शिक्षकलाई चाहिँ होइन। अब किकेबा इतो मैमा सोध्नु चाहिँ के हुन्छ राम्रो हुन्छ भनेको है। अर्को छ तपाईँको हाम्रो हामी आयौँ तपाईँको 8 नम्बरमा। अब नाकेरेबा नारीमासेन छ है, नाकेरेबा नारीमासेन भनेको गर्नै पर्छ, गर्नु अनिवार्य छ है, नगरी हुँदैन भनेको। नाकेरेबा नारीमासेन भनेको चाहिँ यो चाहिँ नगरी हुँदैन, यो अनिवार्य छ क्या गर्नलाई, बुझ्नुभयो नि, यो गर्नै पर्छ, बुझ्नुभयो नि, नगरी हुँदैन त्यो भन्नु खोजे है। नाकेरेबा नारीमासेन भनेको त्यो हामीले चाहिँ तपाईँको नाकेरेबा नारीमासेन हामीले अलरेडी पढिसकेका छौँ, N5मा पनि पढिसकेका छौँ है। केही कुरा चाहिँ गर्नै पर्छ अथवा चाहिँ त्यो कुरा चाहिँ गर्न चाहिँ एकदम अनिवार्य छ भन्दाखेरि यसको यो प्याटर्नको प्रयोग गरिन्छ। अब जस्तो रेबुन हेरौँ तपाईँको है, अब सिकेन नोमाइनी भन्छ है, परीक्षाको अगाडि अथवा परीक्षाभन्दा अगाडि चाहिँ अब बेन्क्यौ सी नाकेरेबा नारीमासेन भन्छ है, भनेको परीक्षाभन्दा अगाडि चाहिँ है अब पढ्नै पर्छ, नगरी हुँदैन के यो, नगरी नहुने कुरा हो है। नाकेरेबा नारीमासेन भनेको परीक्षाभन्दा अगाडि पढ्नै पर्छ भनेको है, अथवा चाहिँ नपढी हुँदैन भनेको है। अब कोको देवा भन्छ है, चाहिँ यहाँ चाहिँ तपाईँको कुचु हो भनेको चाहिँ जुत्ता चाहिँ है, अब हेर्न सक्नुहुन्छ। अब नेगा नाकेरेबा नारीमासेन छ है, खोल्नै पर्छ, नखोली हुँदैन, यहाँ जुत्ता नखोली हुँदैन है, हो मेगा नाकेरेबा नारीमासेन खोल्नै पर्छ क्या त्यो। अनि अर्को छ तपाईँको अब खानकोकु ए भनेको चाहिँ खानकोकु ए इकुनारा है, कोरिया जाने भए चाहिँ तपाईँको है अब के छ हेर्नु, अब बिजी हो है, बिजा है, बिजा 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 हो होइन। अब तोरा नाकेरेबा नारीमासेन भने भिजा चाहिँ के हुन्छ लिनै पर्छ, नलिई हुँदैन भिजा है। अर्को छ तपाईँको है अब ताइच्यौगा भनेको चाहिँ ताइच्यौगा अब वारु केरेबा भन्छ है, स्वास्थ्य खराब भयो भने चाहिँ कुसुरी हो भनेको औषधि चाहिँ अब नोमा नाकेरेबा नारीमासेन है खानै पर्छ अथवा चाहिँ औषधि चाहिँ के कुसुरी हो है, कुसुरी हो। अब नोमा नाकेरेबा नारीमासेन औषधि चाहिँ नखाइ हुँदैन भन्नु खोजेको के है, बुझ्नुभयो नि। अब सिगोतो हो भनेको चाहिँ काम चाहिँ होइन, अब मिचु केरे नाकेरेबा नारीमासेन भन्छ है, भनेको खोज्नै पर्छ, काम चाहिँ नखोजी हुँदैन है हो। मिचु अब केना केरेबा नारीमासेन काम खोज्नै पर्छ क्या होइन, सिगोतो हो। अब अर्को छ तपाईँको नानी नानी है, अब नाकुत्तेमोई देश छ है। नाकुत्तेमोई देश भनेको चाहिँ तपाईँको के हो भने नगरे पनि हुन्छ। अब अघि नाक्करीबा नारीमासेन नगरी हुँदैन भन्ने थियो भने अब नाकुत्तेमोई देश भनेको चाहिँ यो नगरे पनि हुन्छ, कुनै पनि काम यो गर्नै पर्छ भन्ने छैन, यो नगर्दाखेरि पनि फरक पर्दैन भन्नु खोजेको है, बुझ्नुभयो नि। अब रेबुन हेर्न सक्नुहुन्छ आसिता गाक्कौ ए हैन, अब इखा नाकुते मो इदेश भन्छ, भोलि विद्यालय चाहिँ जानु पर्दैन अथवा चाहिँ नगए पनि हुन्छ भनेको है। अर्को छ तपाईको सिकेन नो तोकी भनेको परीक्षाको बेलामा चाहिँ है, अब बोरु पेन हैन, बोल पेन चाहिँ हैन, अब ज्याना कुत्ते मो इदेश भनेको चाहिँ नभए पनि हुन्छ, परीक्षामा चाहिँ बोल पेन चाहिँ नभए पनि हुन्छ भनेको है। अर्को छ तपाईको खासा हो मोत्ते इखाना कुत्ते मो है, मोत्ते इखाना कुत्ते मो इदेश, छाता लिएर जानु पर्दैन अथवा चाहिँ छाता नलिकन जाँदाखेरि पनि हुन्छ भनेको है। अर्को छ तपाईको अब सेउको दाइ हो भनेको चाहिँ गृह कार्य चाहिँ इमा हैन, अहिले चाहिँ तपाईको अब के छ, अब दासा नाकुते म इदेश भनेको नबुझाए पनि हुन्छ अथवा चाहिँ बुझाउनु पर्दैन भनेको है। अब अर्को छ तपाईको केउवा भनेको चाहिँ आज चाहिँ तपाईको हैन, अब हायाकु अब ओकी नाकुते म इदेश भनेको चाहिँ आज चाहिँ चाँडै चाहिँ उठ्नु पर्दैन अथवा चाहिँ आज चाहिँ चाँडै चाहिँ नउठे पनि हुन्छ भनेको है। अर्को छ तपाईको हाम्रो ग्रामर प्याटर्नमा चाहिँ तपाईको नानी नानी बा अनि नानी नानी नोनी है, यदि भए हुने थियो तर है, यदि यस्तो भए हुने थियो तर, हुने थियो यस्तो हुनुपर्ने थियो तर नभए पनि के गर्नु त हैन, हुनुपर्ने चाहिँ यस्तो थियो तर भन्नु खोजेको है, यदि हुनुपर्ने यस्तो थियो तर भनेर भन्ने प्याटर्नमा चाहिँ हामीले यसको प्रयोग गर्छौँ। रेबुनमा हेर्न सक्नुहुन्छ तपाईको मत्तो बेन्क्यौ सुरेवा भन्छ, मत्तो बेन्क्यौ सुरेवा है, अनि अझै पढेको भए चाहिँ सिकेन्नी हैन, परीक्षा चाहिँ तपाईको है गौखाको सितानो है, गौखाको सीता है अनि नोनी भन्छ है, गौखाको सीता नोनी भनेको चाहिँ तपाईको पास हुने थिए तर, अझै पढेको भए पास हुने थिए तर के भयो त मैले पढेन के, म फेल भइदिएँ। अब अर्को छ तपाईको आमेगा है, अब फुरानाकेरेबा भन्छ पानी नपरेको भए चाहिँ तपाईको है हा इ है, हा इ किन है भनेको चाहिँ तपाईको हाइकिङ है, हाइकिङ भनेको चाहिँ हाइकिङ हैन, अब हाइकिङगु ए हैन, अब इकेता नोनी भन्छ, इकेता नोनी भनेको चाहिँ तपाईको के भयो त जान सक्थे तर हैन, पानी नपरेको भए हाइकिङ जान सक्थेँ तर के भयो पानी परेन, पानी पर्यो, म चाहिँ के गरेँ त हाइकिङ चाहिँ गइनँ भन्नु खोजेको है। अब जिखानगा आरेबा समय भएको भए अब के भन्छ भने त अब तेचुदाए तानोनी भन्छ है, भनेको चाहिँ सहयोग गर्ने थिएँ तर, अब मेरो साथीलाई अब सहयोग चाहियो, मेरो ड्युटी सकियो, ड्युटी आवर सकिएपछि यदि मसँग समय भएको भए त मैले के गर्थेँ सहयोग गर्ने थिएँ तर के गर्नु विडम्बना मसँग चाहिँ समय भएन, मैले सहयोग गर्न सकिनँ। अब ओखानेगा अरे बा पैसा भएको भए कुरुमा हो अब खात्तानोनी भन्छ है, गाडी किन्ने थिएँ तर अहिले पैसा छैन, मैले गाडी किनिनँ है। अब चिखाके है, चिखाके रेबा भन्छ है, नजिक भएको भए है माइनिची अब इकेतानोनी भन्छ है, भनेको चाहिँ हरेक दिन चाहिँ जान सक्ने थिएँ तर अब टाढा छु म जान सकिनँ। अर्को छ तपाईँको नानी नानी है बा अनि त्यसपछि नानी नानी है होदो भन्छ है, जति अथवा चाहिँ गरे त्यति भनेको है, जति अथवा चाहिँ गरे त्यति भनेको है, यो भनेको चाहिँ है। अब कस्तो भनेपछि मैले यति जति चाहिँ हैन, यति जति चाहिँ मैले उ गर्थेँ हैन, तर त्यसपछि गएर चाहिँ है अब तर मैले गाउन चाहिँ यति सक्थेँ तर त्यहाँ त्यसपछि गएर चाहिँ अब त्यति भयो भन्ने हो क्या, यति मैले सक्थेँ गर्न कुनै पनि कामहरू, जस्तो मैले चाहिँ 8 घन्टा काम गर्न सक्थेँ तर चाहिँ मैले चाहिँ गरेँ कति 4 घन्टा यति गरेँ क्या, बुझ्नुभयो नि। यदि म चाहिँ तपाईँको चाहिँ म काठमाडौँ जान सक्थेँ इक्जाम दिनलाई तर म गएँ कहाँ पोखरा गएँ के, तर जान सक्थेँ मैले गर्न सक्थेँ है, तर के गरेँ त म गएँ अर्को ठाउँमा। अब रेबुन हेर्न सक्नुहुन्छ तपाईँको उताएबा है उताउ होदो भन्छ है, उताएबा उताउ होदो भनेको चाहिँ जति धेरै गीत गाउने हैन, अब ज्यौजुनी नारीमास त्यति धेरै राम्रो हुन्छ है। अब अर्को छ तपाईँको है अब हाना सेवा है, हाना सेवा अब हाना सुहोदो भन्छ है, भनेको चाहिँ जति धेरै बोल्ने हैन, अब निहोन गोगा अब तानोसी तानोसी है अनि त्यसपछि गएर कुनारीमास भन्छ है, भनेको त्यति नै त्यही जापानिज चाहिँ के हुन्छ त रमाइलो हुन्छ के, बुझ्नुभयो नि। मैले जति गरेँ त्यति राम्रो के, बुझ्नुभयो नि। मैले जति गरेँ त्यति, म जस्तो काठमाडौँ अब जानुपर्ने काठमाडौँ थियो तर पोखरा गए पनि राम्रै हुन्छ कि, मैले इक्जाम दिन पोखरा गए पनि राम्रै हुन्छ। त जानुपर्ने म जान सक्थेँ, फेरि काठमाडौँ जान सक्थेँ, तर म पोखरा गएँ। तर के भयो त, म यो यहाँ गए पनि हुने थियो तर म यस्तो ठाउँमा गएँ, तर त्यो पनि के भयो, इक्जाम दिन पाइयो, राम्रै हुन्छ है। अब अर्को छ तपाईँको ओमोइ है, ओमोइ दासेबा भन्छ है, भनेको चाहिँ ओमोइ दासेबा है। अब ओमोइ दासु होदो भन्छ है, ओमोइ दासेबा ओमोइ दासु होदो है। अब खानी सिमीमास भन्छ है, भनेको चाहिँ जति धेरै सम्झने त्यति धेरै चाहिँ दुःख लाग्छ। जस्तो मेरो अब एक्स गर्लफ्रेन्डलाई मैले जति धेरै सम्झिन्छु मलाई त्यति नै दुःख लाग्छ, किनभने हाम्रो ब्रेकअप भयो। अब सम्झिने जति सम्झिन्छु नि मलाई त्यति दुःख लाग्छ। जस्तो अब त्यस्तै चाहिँ अब जस्तो मैले इक्जामभन्दा दिनुभन्दा अगाडि चाहिँ मैले पढेन, म इक्जाम फेल भएँ, अब त्यो कुरालाई चाहिँ मैले अब जस्तो म त्यति बेला पढेको भएँ भनेर त्यो चाहिँ जति सम्झिन्छु नि मलाई त्यति नराम्रो लाग्छ क्या है। अब मेरो स्कुल पढ्दाखेरि कुनै केटीसँग यसो मन पर्थ्यो, मैले यस्तो हेरेँ, अब मैले फोन गर्न भ्याइनँ, म बोल्न भ्याइनँ है। अब त्यो कुरा चाहिँ आफूलाई पछुतो लाग्छ क्या, जति सम्झियो त्यति नरमाइलो लाग्ने क्या, कुनै पनि कुराहरू पछुतो मान्ने है। अब मातेबा भन्छ है, मातेबा माचु होदो है, जति धेरै कुर्दा होइन, अनि त्यसपछि गएर इयानी नारीमास भन्छ, त्यति धेरै चाहिँ के लाग्छ त, दिक्क लाग्छ क्या। अब कसैलाई कुर्नु परेछ, साथीलाई कुर्नु परेछ, जति धेरै कुऱ्यो त्यति दिक्क लाग्यो क्या मलाई, त्यो भन्नु खोजेँ है। अब सिराबे है, सिराबे रेबा भन्छ है, जति धेरै खोज्दाखेरि पनि है, सिराबे रेबा होइन। अब सिराबेरु होदो है, जति धेरै खोज्दाखेरि पनि त्यसपछि गएर वाखारीमास बुझ्दिनँ। अब मैले कुनै कुनै मिनिङहरू जति खोजेर जति पढेँ नि बुझ्दिनँ भन्नु खोजेको है। अब अर्को छ तपाईँको बा इ भन्छ है, के गर्नु राम्रो हुन्छ भनेर चाहिँ सुझाव दिने काम हो है। यो भनेको बा इ भनेको चाहिँ है यो गर्दाखेरि चाहिँ राम्रो हुन्छ भनेर चाहिँ हामीले चाहिँ कुनै थर्ड पर्सनलाई चाहिँ हामी के गर्छौँ त, सुझाव दिँदाखेरि चाहिँ हामीले चाहिँ यो प्याटर्नको प्रयोग गर्छौँ है। अब जस्तो रेबुन हेर्न सक्नुहुन्छ तपाईँको है। अब के भन्छ भने त दोकोदे होइन, दोकोदे अब किप्पु ओ खाएबा ई देश, खाएबा ई देशका भने है, क्वेसन गरेर छ सरी, दोकोदे होइन। अब किप्पु ओ खाएबा ई देशका भनेर भनेको है, टिकट कहाँ किन्दाखेरि चाहिँ राम्रो हुन्छ, दोकोदे कहाँ है, कहाँ किन्दाखेरि राम्रो हुन्छ त भनेर मैले चाहिँ कसैलाई सोधिरहेको छु है, के गर्दाखेरि राम्रो हुन्छ भन्ने है सुझाव है, कसैसँगबाट चाहिँ मैले चाहिँ सुझाव लिने है, सरी मैले सुझाव दिने भनेको छु, कसैसँगबाट काम गरेर चाहिँ के गर्दाखेरि राम्रो हुन्छ त भनेर सुझाव लिने। सेकेन्ड पर्सनलाई हामीले चाहिँ के गर्ने क्वेसन सोध्ने, यो गर्दा राम्रो हुन्छ कि भनेर सोध्ने के, सुझाव लिने उसको है। अब नानी हो भनेको चाहिँ के चाहिँ तपाईँको सुरेबा ई देशका के गर्दाखेरि चाहिँ राम्रो हुन्छ भनेर भनेको। अर्को छ तपाईँको दारेनी, अब है दारेनी भनेको कसलाई चाहिँ तपाईँको होइन, अब कि केबा ई देशका सोध्नु चाहिँ राम्रो हुन्छ। कुनै पनि ठाउँमा गइयो भने केही कुरा अब जाने, अब हेल्प डेस्कहरू हुन्छ, सबै कुराहरू हुन्छ, कसलाई सोद्धाखेरि राम्रो हुन्छ अथवा चाहिँ तपाईँको कहाँ सोद्धाखेरि चाहिँ राम्रो हुन्छ भनेर भन्नु खोजेको है। अब कोनो मुन्दैवा भन्छ है, यो समस्या चाहिँ अब दौसुरेवा ई देशका भन्छ है, के गरेर चाहिँ समाधान गर्ने, मलाई कुनै समस्या आइपर्यो, ल मैले अब चाहिँ यसलाई चाहिँ कसरी समाधान गर्ने त, के गर्दाखेरि यसको चाहिँ समस्याको समाधान गर्न सकिन्छ भनेको है। अब के भन्छ इचु है, अब इकेबा, इचु इकेबा ई देशका कहिले जानु चाहिँ राम्रो हुन्छ, अब कतै जानु छ भने कहिले जाँदाखेरि राम्रो हुन्छ भनेर सोधिएको है। अब अर्को छ तपाईँको 13 नम्बरमा छ बा नानी नानी बा अनि नानी नानी अब खामो सिरे बा मासेन छ है। खामो सिरे मासेन भनेको चाहिँ है गरे सायद भन्ने हुन्छ है, जस्तो यदि गरे भने सायद भन्ने हुन्छ भनेको चाहिँ तपाईँको कुनै अब हुन्छ नि सायदै, अब जस्तो म अब पोखरा जाँदैछु भनेपछि अब मेरो एक्स गर्लफ्रेन्डलाई मैले भेट्छु कि सायद, उसँग भेट हुन्छ कि, अथवा चाहिँ तपाईँको म काठमाडौँ जाँदैछु भनेपछि मेरो प्लेन चाहिँ तपाईँको छुट्छ कि सायद है, अथवा चाहिँ मैले चाहिँ अब म चाहिँ 1 घन्टा मात्रै टाइम छ, म टाइममै पुगेँ भने मैले चाहिँ फेरि प्लेन भेट्छु कि सायद है, यस्तो गर्छु कि सायद, यस्तो हुन्छ कि सायद भनेर एक्सपेक्टेसन के जस्तो हुन्छ नि, यो हुन्छ कि सायद है, अब त्यो हुन्छ नि मनमा सोच्ने एक्सपेक्टेसनको कुरालाई यसले उ गर्छ है। अब रेबुन हेर्न सक्नुहुन्छ तपाईँको अब इकेबा खारेनी भन्छ है, इकेबा खारेनी है। अब आयरु खामोसिरे है मासेन भन्छ है, हो आयरु खामोसिरे मासेन भनेको चाहिँ गएँ भने चाहिँ उसँग भेटिन्छ होला। अब बोयफ्रेन्ड थियो मेरो होइन, अब त्यसपछि गएर चाहिँ अब केटीहरूको लागि के, अब कुनै केटीहरूको बोयफ्रेन्ड थियो, अब उसलाई चाहिँ त्यसपछि गएर चाहिँ अब मानौ अब काठमाडौँ जानु पऱ्यो इक्जाम दिन, बोयफ्रेन्ड काठमाडौँको थियो होइन, अब सायद म गएँ भने उसँग भेटिन्छ होला, उसँग भेट हुन्छ होला भनेर अब एक्सपेक्टेसन के आफ्नो होइन, सायद हुनसक्छ भन्ने कुरा है।
अर्को छ तपाईको बेन्क्यो सुरेबा है सिकेनी अब उखारु खामो सिरेमासेन भन्छ है। पढे भने परीक्षामा पास हुन्छु होला भनेर भनेको है। यदि मैले पढेँ भने चाहिँ म परीक्षामा चाहिँ पास हुन्छु होला भनेको है। अर्को छ तपाईको हायाकु इकेबा भन्छ है। हायाकु इकेबा देन्स्यानी अब मानी आउखा है, अब मानी आउखा म सिरेमासेन है। छुट्टै गयो भने रेलमा समयमै पुगिन्छ होला है। छिट्टै गयो भने है, हायाको छिट्टै गयो भने चाहिँ है रेल चढ्न चाहिँ तपाईको चाहिँ समयमा पुगिन्छ होला, हामी टाइममै चाहिँ म चाहिँ रेल चढ्न पुग्छु होला भनेको है। अर्को छ तपाईको सोनो मिसेनी भन्छ है। त्यो पसलमा चाहिँ इकेबा गए भने चाहिँ है अब यासुई मोनोगा भनेको चाहिँ सस्तो सामान चाहिँ हैन अब मिचु खारु खामो हैन सिरेमासेन है भेटिन्छ होला। त्यो पसलमा गए भने चाहिँ है पक्कै पनि सस्तो सामान चाहिँ मैले भेट्छु होला भनेर भनेको है। अर्को छ तपाईको आमेगा फुरेबा भनेको पानी पर्यो भने चाहिँ है, पानी पर्यो भने चाहिँ है अब याक्युवा, याक्युवा भनेको चाहिँ के हो? याक्यु भनेको के हो? बेसबल हो नि, क्रिकेट होइन, याक्युवा हैन। अब च्यौसिनी हैन नारु खामो सिरेमासेन है। अझ क्रिकेट बेसबल चाहिँ रद्द हुन्छ होला भनेको है। पानी पर्यो भने चाहिँ क्रिकेट खेल चाहिँ हाम्रो चाहिँ रद्द हुन्छ होला भनेको। अब सेकेन्ड लास्ट प्याटर्न हेरौँ। अब बा हैन देश्यो है, नानी नानी बा देश्यो छ हैन। यदि है गरे पक्कै हुन्छ के, कुनै पनि कामहरू गऱ्यो भने पक्कै, जस्तो पनि पढ्यो भने एक्जाम म पक्कै पास हुन्छु के हैन, काम गरेँ भने धनी हुन्छु म हैन हो। अनि त्यसपछि गएर म अब तपाईँको कुनै ठाउँमा मोटरसाइकल लिएर गएँ भने त्यहाँ पुग्छु कि म, पक्कै पनि हुन्छ, मैले गरेँ भने पक्कै पनि हुन्छ भन्ने प्याटर्न हो यो चाहिँ हैन। अब यसमा रेबुन हेर्न सक्नुहुन्छ तपाईँको हाताराकेबा भन्छ है, काम गरे चाहिँ अब खाने मोचिनी भनेको चाहिँ खाने मोची हो। खाने मोची भनेको चाहिँ के हो? धनी मान्छे, धेरै पैसा भएको मान्छे हैन। खाने मोचिनी अब नारु देश्यो भन्छ है, काम गरे भने चाहिँ धनी हुन्छ होला, धेरै पैसा हुन्छ होला भनेको है। अब बेन्क्यौ सुरेबा भनेको चाहिँ पढ्यो भने चाहिँ हैन अब इई सेई सेकिगा है, इई सेई सेकिगा हैन अब तोरेरु देश्यो भन्छ है। भनेको चाहिँ पढ्यो भने चाहिँ नतिजा चाहिँ हैन आउँछ होला, राम्रो नतिजा चाहिँ आउँछ होला भनेको है। अर्को छ तपाईँको अब आत्ता ताखा केरेबा भन्छ है। आत्ता ताखा केरेबा भनेको चाहिँ है अब न्यानो भयो भने हैन, न्यानो भयो चाहिँ तपाईँको अब हानामिगा हैन, हानामिगा अब देखि है देखि मास देश्यो भन्छ है। देखि मास देश्यो भनेको चाहिँ के हो? गर्न सकिन्छ अथवा चाहिँ है हेर्न सकिन्छ, न्यानो भयो भने चाहिँ के फुल हेर्न सकिन्छ भनेर भनेको। अर्को छ तपाईँको सिजुखा नारा भन्छ, शान्त भयो भने चाहिँ सेउकुदाइगा भनेको गृहकार्य चाहिँ अब देकुरी देश्यो गर्न सकिन्छ होला भनेर भनेको। अर्को छ तपाईँको यासुकेरेवा भन्छ है, सस्तो भए चाहिँ हितोगा ताकुसान है अब खाउ देश्यो भन्छ है। भनेको चाहिँ धेरै मान्छेहरूले चाहिँ के किन्न सक्छन् होला, सस्तो भयो भने धेरै हामीले किन्न सकिन्छ नि हैन। अब लास्ट एउटा चाहिँ तपाईँको ग्रामर छ। फेरि तपाईँहरूले भन्नुहोला किन यति धेरै लामो ग्रामर हालिदिनु भएको, यति धेरै भयो भनेर भन्नुहोला। तपाईँको N4 लेभलमा चाहिँ तपाईँहरूलाई चाहिँ अब नर्मली पनि कन्सल्टेन्सीहरूतिर यतातिर सिकाउँदाखेरि चाहिँ तपाईँको 4-5 वटा मात्रै प्याटर्नहरू, मेन मेन प्याटर्नहरू मात्रै सिकाउनुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ स्टुडेन्टहरू चाहिँ कति धेरै कुराहरूलाई चाहिँ कन्फ्युज भइरहेको मैले पाइरहेको भएर चाहिँ मैले यो सबै कुराहरू सानो कुरादेखि लिएर ठुला कुराहरू सबै कुराहरू चाहिँ मैले ग्रामरमा चाहिँ बनाएर हालिदिएको है। तपाईँलाई यदि केही कुरा बुझ्नु भएन भने, केही कुरा कन्फ्युजिङ लाग्यो भने एनी टाइम तपाईँहरूले चाहिँ हामीलाई चाहिँ कन्ट्याक्ट गरेर सोध्न सक्नुहुन्छ है। र साथै मैले भनिसकेँ ब्याचलर भिजाको लागि जाने कोही हुनुहुन्छ भने मजाले N4 level पढ्नु भएको छ भने, लेसन तपाईँको 35 भन्दा एबभ पढिसक्नु भएको छ भने तपाईँहरूले चाहिँ हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हाम्रो लगानी पनि एकदमै थोरै हुन्छ र तपाईँको डाइरेक्ट खाइसेमा हुन्छ, हाम्रो हाक्केनमा होइन, हाम्रो डाइरेक्ट खाइसेमा इन्टरभ्यू दिलाएर हामीले डाइरेक्ट लिएर जाने गरेका छौँ होइन। अब अर्को छ तपाईँको नानी नानी बा नानी नानी नोनी है। यदि भए राम्रो हुन्थ्यो तर, माथिकै प्याटर्न यदि भयो भने राम्रो हुन्थ्यो तर है। अब आसिता यासुमी नारा इई नोनी, भोलि बिदा भए राम्रो हुन्थ्यो तर भएन, माथि पनि आइसकेको छ। तर यो चाहिँ थोरै तपाईँको चाहिँ जुन तपाईँको सेन्टेन्स प्याटर्न छ अलिकति फरक हुने भएर मात्रै हो है। अब हेर्नुहोस्, जिखानगा आरेबा समय भए चाहिँ तपाईँको अब तेचुदाए ता नोनी भन्छ। तेचुदाए ता नोनी भनेको चाहिँ मद्दत गर्ने थिएँ तर है। अर्को छ तपाईँको है अब चिखा केरेबा भन्छ है, नजिक भए चाहिँ तपाईँको माइनिची होइन अब इक्केता नोनी भन्छ है। भनेको चाहिँ है हरेक दिन चाहिँ तपाईँको जान सक्थेँ तर है। अर्को छ तपाईँको ओखानेगा आरेबा भनेको चाहिँ पैसा भए चाहिँ आनो कुरुमा हो खात्ता नोनी भन्छ है, किन्ने थिएँ तर भनेको है। अब त्यसपछि गएर मौसुकु है, मौसुकोसी भन्छ है, भनेको चाहिँ अलिकति चाहिँ तपाईँको बेन्क्यौ सुरेबा पढेको भए चाहिँ सिकेन्नी परीक्षामा चाहिँ तपाईँको है गौखाकु सितानुनी भन्छ है, भनेको चाहिँ पास हुने थिएँ तर भन्छ। यो सँगसँगै चाहिँ तपाईँको चाहिँ हाम्रो चाहिँ लेसन है, हाम्रो लेसन चाहिँ तपाईँको 34 को चाहिँ सम्पूर्ण ग्रामरहरू यहीँ सकिन्छ। यदि तपाईँहरूलाई चाहिँ यस्तो फुल भिडियो चाहिन्छ भने हाम्रो यहाँ तपाईँको युट्युब च्यानल यहाँ छ, हाम्रो फेसबुक तपाईँको हाम्रो चाहिँ फेसबुकमा जोइन हुन चाहनुहुन्छ भने हाम्रो फेसबुक चाहिँ यो हो तपाईँको होइन। र तपाईँको हाम्रो चाहिँ फेसबुक पेज हेर्न चाहनुहुन्छ भने पेज चाहिँ हाम्रो चाहिँ यो हो होइन। र तपाईँहरूलाई चाहिँ यति भन्दै चाहिँ आजको चाहिँ तपाईँको चाहिँ ग्रामर लेसन यहीँ सकाउँदै चाहिँ बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।